समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर जनकपुरबाट। संघीय सरकारको 100 दिने प्रगति विवरण सार्वजनिक गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा गृहमन्त्री रवि लामिछानेले एउटा बोल्ड योजना सार्वजनिक गर्नुभयो। बृहत जनकपुर क्षेत्रभित्र अतिक्रमणमा परेको गुठीको 9000 बिघा जग्गा खाली गराइनेछ। गृहमन्त्रीको रूपमा लामिछानेको 100 दिने कार्यकाल खासै उपलब्धिमूलक नरहे पनि उनको यस निर्णयले जनकपुरधामवासीलाई खुसी बनाएको छ। जनकपुरधामवासी गुठीको अतिक्रमित जग्गा खाली हुने सपना देख्न थालेका छन्। 28 माघ 2075 सालमा अख्तियारको निर्देशनमा सरकारले उपसचिव विक्रम प्रसाद पाण्डेको नेतृत्वमा अध्ययन समिति गठन गरेको थियो। समितिले जनकपुरको गुठी अन्तर्गतका जग्गा व्यक्तिको नाममा दर्ता भएको तथा अतिक्रमणमा परेको विषयमा अध्ययन गरी प्रतिवेदन तयार परेको थियो। सम्भवतः गृहमन्त्री लामिछानेले उल्लेख गर्नुभएको 9000 बिघा जग्गा उपसचिव विक्रम प्रसाद पाण्डे नेतृत्वको अध्ययन समितिको प्रतिवेदनको आधारमा हो, जसमा जनकपुर धाम गुठी तथा यस क्षेत्रका 25 मठ मन्दिर गुठीको 9842 बिघा 12 कट्ठा जग्गा अतिक्रमणमा उल्लेख छ। गृहमन्त्री लामिछानेलाई बृहत जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन अध्यक्ष भोजराज घिमिरे नेतृत्वको कार्यदलको प्रतिवेदनबारे पनि थाहै होला र पनि यहाँ जानकारी दिन खोजिएको हो। त्यसपछि पनि 2044 साल पुस मसान्तभन्दा पहिलेको मितिको मनखपको कागज तयार गरी सम्बन्धित व्यक्तिहरूलाई दिई सोही कागजको आधारमा अनाधिकृत तवरबाट महन्तहरूबाट गुठी तैनाती जग्गामा घर बनाउन लगाइएको उल्लेख छ। यी तिनै मन्दिरका महन्तहरूले करिब 14 बिघा जग्गामा घर बनाउन लगाई करिब 20 करोडको जग्गा बिक्री गरिसकेको उल्लेख छ। घिमिरे नेतृत्वको कार्यदलले जनकपुर धामका मठ मन्दिरहरूलाई ट्रस्टमा लगिनुपर्ने सुझाव पनि दिएको थियो। यसैगरी घिमिरे नेतृत्वको उच्च स्तरीय कार्यदलले जनकपुर धाम र यसको वरिपरि 49 धार्मिक महत्त्वका सार्वजनिक पोखरीहरूको सूची पनि सार्वजनिक गरेको थियो। उक्त कार्यदलले जनक सरोवर, अमृत कुण्ड, गोपाल सर, पयस्वनी सर, बलदेव सर सहित 5 सार्वजनिक सरोवरलाई लोप भइसकेको पोखरीको रूपमा सूचीकरण गरेको थियो। महन्त गुठीका पदाधिकारी तथा सम्बन्धित सरकारी अड्डाको मिलेमतोमा वर्षौंदेखि सञ्चालित जग्गा बेचबिखन गर्ने व्यवसायका कारण जनकपुर धामका एक दर्जन अधिक मठ मन्दिर लोप भइसकेका छन्। मिथिला नगरी जनकपुर धामलाई मठ मन्दिर र सरोवरको नगर भनिएको छ। मिथिलाको सभ्यताको जीवन्त एल्बमको रूपमा रहेको यो नगर अचेल मध्य प्रदेशको राजधानी पनि हो। राजधानी सफा, सुग्घर र सुसंस्कृति हुनुपर्दछ भन्ने आम मान्यता छ, तर नगरको फोहोर व्यवस्थापन गर्न गुठी संस्थान वा मठ मन्दिरले जग्गा उपलब्ध गराउन मान्दैनन्। अन्तर्राष्ट्रिय स्तरको खेल मैदान, स्कुल, कलेज तथा सङ्ग्रहालय आदि निर्माण गर्न जग्गा दिन आनाकानी गर्छन्, तर आपसी मिले मतोमा निजी अस्पताल, धर्मशाला आदिलाई लामो समयको लिजमा भने दिने गरेका छन्। गृहमन्त्री लामिछानेको योजना सफल भए गुठी मातहतको हजारौं बिघा जग्गा अतिक्रमण मुक्त हुने अनि राज्यलाई आवश्यक पर्ने संरचना निर्माण गर्न सजिलो हुने विश्वास गर्न सकिन्छ। धनुषाको कमला नदीमा बनेको झोलुङ्गे पुल हेर्न दिनहुँ हजारौंको संख्यामा सर्वसाधारण आउने गरेका छन्। नेपालकै सबभन्दा लामो झोलुङ्गे पुलको रूपमा रहेको पुल हेर्नका लागि धनुषा, सिरहाका विभिन्न स्थान तथा भारतको बिहार राज्यबाट पटनासम्मका सर्वसाधारणहरू हेर्नको लड्को नै लागेको हुन्छ। कमला नदीसँग जोडिएको सिरहा नगरपालिका 13 मलहनिया र धनुषाको जनक नन्दिनी गाउँपालिका 6 कठाल जोड्ने झोलुङ्गे पुल निर्माण भएपछि धनुषाको जनक नन्दिनी गाउँपालिका स्थित कठालमा रहेको झोलुङ्गे पुल बनेपछि सो पुल हेर्नका लागि दिनहुँ भिड लाग्ने गरेको छ भने सो पुलमा सेल्फी लिनेहरूको तछाडमछाड नै हुने गर्दा यात्रुहरूलाई निकै सास्ती खेप्नु परेको एक पैदल यात्रुले बताए। सपरिवार नै झोलुङ्गे पुल हेर्न आएकी भारत बिहार मधुबनीका सबिना खातुनले खुसी हुँदै भनी, आफूहरू सपरिवार झोलुङ्गे पुल नै हेर्न आएको, तर अत्यधिक भिडभाडका कारण पुलमाथि चढ्नका लागि पालो कुरिरहेको छु। सो झोलुङ्गे पुल हेर्नकै लागि आएकाहरूले पुलमाथि चढेर सेल्फी लिने र अत्यधिक भिडभाडसँगै मोटरसाइकल समेत गुड्ने गर्दा सङ्कटमा पर्ने चिन्ता स्थानीयवासी विनोद मण्डलले लगाएको छ। यसैबीच सर्वसाधारणहरूको अत्यधिक चाप र मोटरसाइकलको ओभरलोड भएपछि दुवैतर्फबाट आवत जावत बन्द गरिएको छ। पुल निर्माणका क्रममा अहोरात्र खटेका स्थानीय मण्डलले पुलको सुरक्षा तथा क्षमताभन्दा बढी भएमा नियन्त्रणका लागि प्रहरी प्रशासनलाई गुहारे पनि व्यवस्था गरेपछि पुलमा असर देखिन थालेको, क्षति हुने सम्भावना रहेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। इलाका प्रहरी कार्यालय खजुरीको प्रहरीले दिनहुँ भिडलाई नियन्त्रण गर्नमा जुटे पनि सिरहाबाट प्रहरीले कुनै पनि किसिमको सहयोग नगर्दा समस्या उत्पन्न भएको उनको भनाइ छ। धनुषाको मिथिला नगरपालिकामा 21 जोडीको दाइजो मुक्त एवं अन्तर्जातीय सामूहिक विवाह सम्पन्न भएको छ। धनुषाको मिथिला नगरपालिका 2 बेलाचापे स्थित सन्त रामपालको सतलोक आश्रममा 627औं प्रकट दिवसको अवसरमा शुक्रबार 21 जोडीको सामूहिक विवाह भएको हो। गुरुवाणीद्वारा 33 करोड देवी देवताहरूको स्तुति गर्दै रमैनी मन्त्र उच्चारण गरी 17 मिनेटमै उनीहरूको विवाह सम्पन्न गराइएको सन्त रामपालको अनुयायी ईश्वर दत्त भट्टले जानकारी दिए। विभिन्न महोत्सवमा यहाँ सामूहिक तथा दाइजो मुक्त विवाह हुने गरेको छ। यस वर्ष पनि कबीर साहेबको सशरीर प्राकट्य दिवस 3 दिवसीय रूपमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। गत बिहिबारदेखि चलिरहेको कार्यक्रममा चलिरहेको पटक दिवसमा मधेसका मुख्यमन्त्री सतीश कुमार सिंह, सभामुख रामचन्द्र मण्डल लगायत सहभागी भएका थिए। चन्द्रपुर नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गको धनसार पुल नजिक शुक्रबार भारतीय नम्बर प्लेटको स्कर्पियो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 भारतीय छन्। दुर्घटनामा 4 घाइते छन्। सर्लाहीको बागमती नगरपालिका स्थित भरतताल घुमेर बाराको पिलुवा जाँदै गरेको VR 05 AT 5963 नम्बरको स्कर्पियो जीपको पछाडि बायाँ साइडको चक्का पड्किएर अनि पछि अनियन्त्रित भई राजमार्गबाट तल खसेको थियो। उक्त जीप खयरको रुखमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। रुखमा ठोकिएर क्षतिग्रस्त जीपमा सवार 2 जनाको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरले जानकारी दिएको छ। जीपमा सवार 4 जना घाइते भएका छन्। घाइतेको बारा स्थित निजगढ सामुदायिक अस्पतालमा उपचार गरिएको प्रहरीले जनायो। दुर्घटनाको खबर पाउन साथ इलाका प्रहरी चन्द्रनिगापुरबाट प्रहरी निरीक्षक सुरेन्द्र विक्रम बर्तौलाको टोली घटनास्थल पुगेको थियो। प्रहरी निरीक्षक बर्तौलाका अनुसार दुर्घटनामा परी जीपमा सवार भारत बिहार पूर्वी चम्पारण ग्राम पञ्चायत झिटकाही 4 का 35 वर्षीय तमन्ना शेखको मृत्यु भएको छ। दुर्घटनामा अर्का गम्भीर घाइते 21 वर्षीय इरफान आलमको मेरी सिटी बयोधा अस्पताल वीरगञ्जमा उपचारको क्रममा मृत्यु भएको छ। आलमको मुख र टाउकोमा चोट लागेको थियो। स्कर्पियो चालक 22 वर्षीय सोहेल आमिर घाइते छन्। अर्को घाइते आशिष रेजाको ढाड, कम्मर र टाउकोमा चोट लागेको प्रहरीले जनाएको छ। जीपमा सवार उल्लाह शेखको टाउकोमा चोट लागेको छ। सोही जीपमा सवार अर्को सद्दाम हुसेनको दुवै हात, खुट्टा र ढाडमा चोट लागेको र अवस्था मध्यम रहेको प्रहरीले जनायो। घाइते सबैको वीरगञ्जमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष सरकारको नेतृत्व गर्न सक्ने बताएका छन्। तमाङ राष्ट्रिय मुक्ति मोर्चाको शनिबार काठमाडौँमा आयोजित 7औं महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै प्रधानमन्त्री प्रचण्डले सरकार कति दिन टिक्छ भनेर चिन्ता नगर्न आग्रह गरेका हुन्। केही दिनपछि सरकार जाँदैछ रे भनेर तपाई हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएकै दिनदेखि हो। मैले नै पनि सबै मिलेर हामीलाई बस्न दिँदैनन् होला भन्थे। जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध, सामाजिक न्याय र समृद्धिको पक्षमा काम गर्ने हो भनेको अहिले 1.5 वर्ष भयो म बसेकै छु। उनले थपे, मैले जे परिस्थिति देखेको छु तरिका मिल्यो भने पुरै अवधि बसिन्छ। ढुक्क भएर काम गर्नुहोस्, हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले र आन्दोलनका कारणले उनले आफूहरूको संसदमा भएको 32 सिट संख्याले पनि सरकारबाट कसैले हटाउन नसक्ने दावी गरेका हुन्। अर्को हाम्रो जादुई नम्बरका कारणले पनि कसैले हटाउन सक्दैनन्। थोरै भएर चिन्ता गर्नु पर्दैन, जादुवाला नम्बर छ हाम्रो, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, प्रचण्डले थपे। तर हामी राजनीतिक दलसँग जे समझदारी गरेका छौँ त्यो प्रति इमान्दारपूर्वक नै कार्यान्वयन गर्नेछौँ। अब आर्थिक समाचार। नेपालमा एक महिनामा 1 खर्ब 50 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार ज्येष्ठ 2080मा मात्र 1 खर्ब 50 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ। चालु आर्थिक वर्षको ज्येष्ठ महिनासम्म 14 खर्ब 53 अर्ब 70 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। वैशाख मसान्तसम्म 13 खर्ब 3 अर्ब 35 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। ज्येष्ठमा आयात बढे पनि समग्र आयातको तथ्याङ्क गत वर्षको यसै अवधिको तुलनामा भने घटेको छ। अघिल्लो वर्ष ज्येष्ठसम्म 14 खर्ब 80 अर्ब 98 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको तथ्याङ्कले देखाएको छ। यस वर्ष निर्यातमा समेत ठूलो उपलब्धि छैन। ज्येष्ठसम्म 1 खर्ब 39 अर्ब 26 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। अघिल्लो वर्ष ज्येष्ठसम्म 1 खर्ब 43 अर्ब 58 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको भन्सार विभागले जनाएको छ। आयात र निर्यात दुवै घट्दा कुल वैदेशिक व्यापार र व्यापार घाटा दुवै खुम्चिएको छ। कुल वैदेशिक व्यापारको आकार 15 खर्ब 92 अर्ब 96 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्ष ज्येष्ठसम्म 16 खर्ब 24 अर्ब 56 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। व्यापार घाटा 13 खर्ब 14 अर्ब रुपैयाँमा खुम्चिएको छ। अघिल्लो वर्ष 13 खर्ब 37 अर्ब रुपैयाँ बराबर व्यापार घाटा थियो। यस वर्ष ज्येष्ठसम्म वैदेशिक व्यापारमा आयातको हिस्सा 91.26% र निर्यातको हिस्सा 8.74% रहेको छ। जेठसम्म 3 खर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। नेपालको कुल निर्यातले आधा मात्र पेट्रोलियम पदार्थ किन्न समेत नपुग्ने अवस्था देखिन्छ। सवारी साधनको आयातमा 80 अर्ब 58 करोड विदेशिएको छ। आइरन र स्टिलको आयात 1 खर्ब 97 अर्ब रुपैयाँको भएको छ। यसबीच तरकारीजन्य वस्तुको आयात मात्र 26 अर्ब रुपैयाँको बराबर भएको छ। चिया र कफीको आयात 10 अर्ब 42 करोड रुपैयाँ बराबरको भएको छ। मुलुक अनुसार हेर्दा भारतसँग सबैभन्दा धेरै व्यापार भएको देखिन्छ। भारतबाट 9 खर्ब 8 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ। नेपालबाट भारततर्फ 94 अर्ब रुपैयाँ बराबरको सामान निर्यात भएको छ। चीनबाट नेपालमा 2 खर्ब 72 अर्ब रुपैयाँको सामान आएको छ। नेपालबाट चीनतर्फ भने मात्र 2 अर्ब 40 करोड रुपैयाँको मात्र व्यापार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मुसलधारे वर्षाका कारण चीनमा बाढी आउँदा ज्यान गुमाउनेको संख्या 38 जना पुगेको छ। दक्षिण चीनको गुआङडोङ, माफ गर्नुहोला, दक्षिण चीनको गुआङडोङ प्रान्तमा यो हप्ताको मुसलधारे वर्षा र बाढीबाट ज्यान गुमाउनेको संख्या 38 जना पुगेको विपद सक्रिय अधिकारीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। बाढी र पहिरोबाट हजारौं घर र सडक क्षतिग्रस्त भएका छन्। केही क्षेत्रमा यो हप्ता शताब्दीकै ठूलो बाढी आएको प्रारम्भिक अनुमान गरिएको छ। बाढीमा फँसेका मानिसहरूको खोजी र उद्धार कार्य भइरहेको छ। मुसलधारे वर्षाबाट 55,000 भन्दा धेरै मानिस प्रभावित भएका छन्। जलवायु परिवर्तनले ठूलो वर्षा र लू जस्ता चरम मौसमी प्रतिकूल अवस्था निम्त्याएको विज्ञले जनाएको छ। हरितगृह ग्यास जलवायु परिवर्तनको प्रमुख कारण हो र चीन विश्वको सबैभन्दा ठूलो हरितगृह ग्यास उत्सर्जक हो। चरम मौसमी प्रभावको कम गर्नेतर्फ तत्काल आवश्यक कदम चाल्नुपर्ने पनि विज्ञको जोड छ। रेड क्रसको अन्तर्राष्ट्रिय समिति आइसीआरसीले गाजामा रहेको आफ्नो कार्यालय नजिक भएको माफ गर्नुहोला, गाजाले आफ्नो नजिक भइरहेको विस्फोटकले 22 जनाको ज्यान गएको बताएको छ भने रेड क्रसले शुक्रबार दिउँसो ठूला रकेट अन्तर्राष्ट्रिय समितिको कार्यालय र आवास नजिकै खसेको बताएको बीबीसीले जनाएको छ। आक्रमणबाट आईसीआरसी कार्यालय क्षतिग्रस्त भएको छ, जहाँ आईसीआरसीका प्यालेस्टाइन सहयोगी सहित सयौं विस्थापित मानिसहरू भवन परिसरमा पालमा बस्दै आएका थिए। रकेट आक्रमणमा अन्य 45 जना घाइते भएका खबर उल्लेख छ। घटनाबारे इजरायली सुरक्षा बल आईडीएफका प्रवक्ताले आईडीएफले त्यस क्षेत्रमा कुनै कारबाही नगरेको र घटनाबारे समीक्षा गरिरहेको बताएका छन्। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले भने यो आक्रमणका लागि इजरायललाई जिम्मेवार ठहराएको छ। गएको अक्टोबर 7 तारिकमा हमासको लडाकुले इजरायलमा गरेका आक्रमणमा 1200 जनाको ज्यान गएको थियो। त्यसपछि इजरायलले गाजामा अन्धाधुन्द आक्रमण गरिरहेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 7 तारिकदेखि अहिलेसम्म इजरायली आक्रमणबाट 37,000 जनाभन्दा धेरै प्यालेस्टाइनको ज्यान गएको छ। मारिनेमा धेरै महिला र बालबालिका रहेका छन्। हस्, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।